ऐतिहासिक एक महान कार्यका अभियन्ता धुर्मुस सुन्तलीलाई सर्वप्रथम त सेवा सलाम छ। चितवनमा निर्माण हुन लागेको राष्ट्रिय गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माणका लागि सबैतिरबाट विशेषतः जनस्तरबाट अनुदानको क्रम बढिरहेको बेला नेपाली मन र सहयोगीलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशालाले आफूतिर तानिरहेको छ। के बालक के वृद्ध अनि झन त युवा सबैको मनमा सहयोगको भावना तीव्र रूपमा जागिरहेको छ। हर तरहले सहयोग गरिरहेका छन् र गर्न खोजिरहेका छन्। यसै बेला एक युवकले गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माणमा सहयोग जुटाउन उनी गाउँ बस्तीमा सारङ्गी रेटिरहेका छन्। उनी गाउँ बस्तीमा सारङ्गी बजाइरहेका छन् अनि बाँसुरीको धुन घर घरको पिँढीमा बसेर सन्देश सारा नेपालीलाई दिइरहेका छन्। विशेष त आज एकजना युवा जसले एक फरक खालको फरक किसिमको अभियानमा जुटेका छन्। जसरी जुन अभियानमा जुटे पनि आखिरमा रङशाला निर्माणको लागि सहयोग जुटाउनका लागि उनी लागि परेका छन्। उनीसँग कला प्रतिभा छ र आफ्नो कला प्रतिभा देखाएर भए पनि रङशाला निर्माणका लागि सहयोग जुटाउन तत्पर भएका छन्।
हजुरको शुभ नाम?
सुजन पौडेल।
Thank you so much. अन्त जान्छ होला।
हामी संस्थागत रूपमा आउने सोचमा छौँ टोल विकासको तर्फबाट पनि त्यो आउँछौँ, व्यक्तिगत उसमा नभएर संस्थागत हिसाबबाट नै आउँछौँ।
Thank you so. ए होइन, पक्कै पनि जताबाट सहयोग गरे पनि सहयोग जाने एकै ठाउँमा हो। हजुर, होइन ठिक छ।
अब त्यो यहाँ संस्थागत भने पनि आखिर व्यक्तिकै जाने हो, जान त व्यक्ति व्यक्तिले गरेर आउँछौँ।
होइन हो, जताबाट गरे पनि सहयोग गरेर जाने एकै ठाउँमा हो।
जस घरमा आउनुभएको छ, घरमा
हजुरको शुभ नाम?
घरमा आउनुभयो,
यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माण गर्नका लागि सहयोग जुटाउनका लागि गाउँ बस्तीमा आफ्नो कला सारङ्गी र बाँसुरी बजाएर सहयोग गरिदिनु हुन सबैमा आग्रह गर्न यसरी गाउँ बस्तीमा पुगिरहेका छन् सन्दीप
Thank you so much हजुरको सहयोगको लागि।
अनि त्यो त हाम्रो चिताउनु भएको र।
आचार्य। खासमा तपाईँ यो यसरी गर्दै हुनुहुन्छ, यो कसरी यो चाहिँ यो खालको गऱ्यौँ भने चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशालालाई सहयोग पुग्ला भनेर कसरी यो चाहिँ आएर भनौँ न एउटा विचार आयो?
हजुर, मलाई चाहिँ अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला अब जनस्तरबाट बन्न लागेको भनेपछि अब पक्कै पनि साथ भनेको हामी जनताकै हुनुपर्छ। त्यसको लागि चाहिँ अब सबैले चाहिँ आफआफ्नो ठाउँबाट गर्यो भने चाहिँ हुन्छ भन्ने चाहिँ मलाई मेरो मनमा आयो र मैले चाहिँ अब मलाई अब आफूलाई जे आउँछ त्यही गरेर चाहिँ अब थोरै भए पनि सहयोग पुर्याउँछु रङ्गशालालाई भन्ने सोचेर म सारङगी बजाउँछु। त्यसैले म गाउँ गाउँमा आएर चाहिँ घर घरै सारङगी बजाउने चाहिँ मैले अभियान सुरु गरेँ र त्यसरी गर्दाखेरि मैले फर्स्ट कलेक्सन बुझाइ पनि सकेको छु गौतम बुद्ध रङ्गशालामा।
भाइको चाहिँ
र मेरो नाम सन्दीप आचार्य।
यहीँ चितवनबाटै हो।
हजुर
अनि अब तपाईँले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशालाका लागि चाहिँ क्याम्पेन होइन डोनेटिङ प्रोग्राम गर्नुभएको रहेछ।
हजुर हजुर
तपाईँले अब यो देखेँ मैले सारङ्गी पनि होला सम्भवतः यहाँ होइन।
हजुर सारङ्गी। हजुर।
तपाईँले यो क्याम्पेन चाहिँ कसरी गर्नुभयो त्यो बताइदिनुहुन्छ?
जब चाहिँ यो क्रिकेट रङ्गशालाको चाहिँ निर्माण सुरु भयो सायद सम्भवतः 5-6 महिना अगाडि होइन, अनि त्यति बेला चाहिँ अब जे होस् जनस्तरबाट बन्न लागेको भन्ने चाहिँ थाहा थियो र जनस्तरबाट बन्न लागेको भनेपछि भनौँ फन्डिङ चाहिँ सबै चाहिँ हामीबाट नै उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि त्यो भएर चाहिँ मैले एउटा क्याम्पेन जस्तो सुरु गरेँ। म सारङगी पनि बजाउँछु र म चाहिँ हजुर यतातिर चाहिँ इङ्ग्लिसमा let's contribute to build Gautam Buddha International Cricket Stadium, let's all unite to help in nation building project छ।
यो उहाँको क्याम्पेनलाई पनि देखाइदिउँ है।
अनि यता चाहिँ नेपालीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रङ्गशालाको लागि हजुरहरूको सहयोगको अपेक्षा गर्दछु, हामी सबै मिलेर हाम्रो रङ्गशाला निर्माण गरौँ भनेर यो चाहिँ म बोकेर गाउँतिर गएँ। अनि म त्यति गाउन त आउँदिनँ, तर आउँदैन मलाई, त्यो भएर चाहिँ मैले यस्तो बनाएर चाहिँ घरमा जाने, अरे घर घरमा जाने अनि यो राख्ने अनि सारङगी बजाउँथेँ र उहाँहरू आएपछि चाहिँ पढ्नुहुन्थ्यो र बुझ्नुहुन्थ्यो। अनि त्यसरी नै अब थोरै थोरै गरेर चाहिँ रकम सङ्कलन भएको छ। अहिले मेरो सेकेन्ड कलेक्सनको चाहिँ अहिले म सेकेन्ड कलेक्सनको दौरानमा चलिरहेको छु र अहिले यहाँ पारसनगर है, हजुर यो पारसनगर आइपुगेको छु। र हरेक चाहिँ नेपालीले चाहिँ आफूले सक्ने जति आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गरे भने चाहिँ रङ्गशाला चाहिँ पक्कै पनि बन्छ एक दिन भन्ने हिसाबले चाहिँ मैले पनि सुरुवात गरेको हो। र मलाई लाग्छ मैले जसरी नै अब सबैले चाहिँ आफ्नो क्षेत्रबाट आफूले सक्ने चाहिँ सहयोग गर्यो भने पक्कै पनि रङ्गशाला एक दिन बन्ने नै छ।
र जसरी तपाईँले यो बजाइराख्दा होइन, अब भनौँ न एउटा खालको सहयोग गर्ने भन्ने भावना एउटा चाहिँ जागृत गरिराख्नु भएको छ, त्यो खालको गर्दै गर्दा तपाईँले डोनेसन केही बुझाइ पनि सक्नु भएको छ।
हजुर हजुर हजुर
अहिले आएर यो फेरि पनि गाउँमा यसरी नै निरन्तर एउटा चाहिँ अभियानमा जुट्नु भएको छ।
हजुर
जसरी भनौँ एउटा चाहिँ डोनेसन दिइरहँदा एक खालको भनौँ न अब गाउँघर जहाँ जे दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ, जुन यो
हजुर।
कतिको सहयोग गर्नुभएको छ भन्दा
तरिकाले सहयोग गरेर एउटा चाहिँ केही होला भन्ने पनि होला होइन, के छ यसमा चाहिँ?
यहाँनिर अब म गाउँघरमा आएर चाहिँ अब यसरी सहयोग रकम उठाइराख्दाखेरि चाहिँ अब गाउँघरमा पनि प्रतिक्रिया राम्रो दिनुहुन्छ। किन भन्दाखेरि अब दुईवटा चाहिँ प्रतिक्रिया धेरै पाउँछु मैले। अब भनौँ यतिको उमेरमा चाहिँ अब यसरी अभियान चलाइरहेको छु त्यो राम्रो कुरा भयो भन्नुहुन्छ। अनि दोस्रो कुरा भनेको अब यो लोप हुन लागेको नेपाली बाजालाई अँगालेको छौँ होइन, त्यो पनि अब त्यो पनि राम्रो कुरा हो। र अब यो धुर्मुस सुन्तली फाउन्डेसन अब जनस्तरबाट बन्न लागेको रङ्गशालालाई अब तिमीले यसरी काम गरिरहेको छौ राम्रो छ भनेर चाहिँ अब धेरै ठाउँमा भन्नुहुन्छ भने अब कुनै कुनै कतै ठाउँमा चाहिँ अब तिमीले उठाएको यसरी 100-200 रुपियाँ उठाएर चाहिँ अब त्यत्रो 3 अर्बको प्रोजेक्ट कसरी कम्प्लिट हुन्छ भन्ने पनि कुराहरू आउँछन्। तर मैले चाहिँ अब उहाँहरूलाई सम्झाउँछु बिस्तारै, किन भन्दाखेरि सबैजनाले यसरी थोरै थोरै गरेर गऱ्यो भने चाहिँ हुन्छ भनेर भन्छु। अनि जे होस् यसरी यही नै प्रतिक्रिया चाहिँ पाउँदैछु म सबैजना गाउँघरबाट। हजुर।
उनको यो अभियानले गाउँ बस्तीमा जहाँ पुगे, जहाँ सारङी बजाए र जहाँ बाँसुरी बजाए, उनले आफ्नो अभियानलाई निरन्तर रूपमा अगाडि बढाइरहे। यसरी गाउँमा गइसकेपछि कसैको घरमा पिँढीमा बसेर बाँसुरी र सारङी बजाइरहे। उनले झर्को नमानी सारङी रेटी नै रहे। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माणमा हामी सबै जुट्नुपर्छ। जे जसरी जहाँबाट भए पनि निर्माण गर्नका लागि हामीले सक्दो सहयोग गरौँ।